किसानहरूलाई विभिन्न यो कृषिमा आधुनिकीकरण गर्ने कार्यक्रम अन्तर्गत, यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत किसानहरूलाई विभिन्न कृषि यन्त्र उपकरणहरू अनुदानमा दिने यो कार्यक्रम, महानगरपालिकाको यो कार्यक्रम आज किसानहरूलाई हस्तान्तरण गर्नका लागि आयोजना भएको छ। खास गरेर भरतपुर एउटा देशकै केन्द्र भागमा रहेको र एउटा चाहिँ कृषिको पनि एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँमा र हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको पनि कृषि नै हो। हामीले महानगरपालिकाले यो चिजलाई विगतदेखि नै हामी यसलाई एकदमै प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ र त्यही ढङ्गले विगत वर्षहरूमा पनि किसानहरूको आवश्यकतालाई मध्यनजर गरेर विभिन्न यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, विभिन्न अरू धेरै जे आवश्यकता छ सिँचाइका कुराहरूदेखि लिएर हरेक चिजहरूमा चाहिँ महानगरपालिकाले विगतमा पनि गर्दै आएको छ र अहिले यो वर्ष, यो आर्थिक वर्ष पनि यसको निरन्तरता स्वरूप आज हामी थुप्रै सामग्रीहरू, यन्त्र उपकरणहरू किसानहरूलाई अनुदान 50-50 साझेदारी अन्तर्गतबाट किसानहरूको पनि र महानगरपालिकाको पनि साझेदारी कार्यक्रम अन्तर्गतबाट यी उपकरण, यन्त्र उपकरणहरू हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। त्यसमा खास गरेर 4वटा ट्र्याक्टरहरू छन्, मिनी टिलर 6वटा छ, रिपर 12वटा छ, थ्रेसर 3वटा, रोटाभेटर 2वटा, कर्न सेलर 17वटा, तोरी मिल 3वटा, मेज प्लान्टर 3वटा, च्याप कटर 8वटा, राइस मिल 1 त्रिपुरेश्वर सहकारीलाई छ। त्यसै गरी मिल्क एनालाइजर 6वटा, चिलिङ भ्याट 2वटा, ढुवानीका साधनहरू बोलेरो पिकअप 2वटा तरकारी खेती गर्ने कृषकहरूका लागि र 3 पाङ्ग्रे अटो 2 तरकारी खेती गर्ने कृषकका लागि 3 पाङ्ग्रे अटो 2 गरेर अब यो थुप्रै कति सङ्ख्या त लगभग 3 दर्जन जतिकै हुन्छ क्या जस्तो लागेको छ। यो सामग्रीहरू किसानहरूलाई हस्तान्तरण हामी आज गर्दैछौँ। विगतमा पनि धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, यस्ता थुप्रै यन्त्र उपकरणहरू गर्दै आएका थियौँ र यो वर्ष पनि यतिका हामी गर्दैछौँ। हामी अब कृषिमा अलिकति आधुनिकीकरण गर्नुपर्नेछ। विगतमा हामी भन्दै गर्थ्यौँ आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण, बजारीकरण यो त्यो भन्ने गर्थ्यौँ र भन्ने मात्र होइन कि यसमा हामीले कामको थालनी नै गर्नुपर्छ भन्ने एउटा सोचका साथ महानगरपालिका यो दिशातर्फ पनि हामी कृषिमा अलिकति आधुनिकीकरण गर्ने, यसलाई व्यवसायीकरण गर्ने, बजारीकरण गर्ने सन्दर्भमा महानगरपालिका अगाडि बढिराखेको छ र आज यी सामग्रीहरू यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यी बाहेक पनि आउने दिनमा पनि महानगरपालिकाले आगामी आर्थिक वर्ष 81-82 का लागि पनि अब हामीले सडक पूर्वाधार, अरू भौतिक पूर्वाधारमा हामीले धेरै गऱ्यौँ यो 7 वर्षको दौरानमा। अब हामीले कृषिमा अलिकति जोड दिनुपर्छ भन्ने हाम्रो सोच महानगरपालिकाको रहेको छ। त्यही हिसाबले किसानहरूको आवश्यकता के हो, उहाँहरूका पनि सुझावहरू लिएर, उहाँहरूको सुझाव सङ्कलन गरेर, आवश्यकतालाई पनि यकिन गरेर त्यो सकेसम्म त्यसलाई पुरा गर्नका लागि पनि हामी महानगरपालिका अगाडि बढिराखेकै छ। त्यसले गर्दाखेरि अब अलिकति किसानहरूको के छ भन्दाखेरि यो सिँचाइको अभावले गर्दाखेरि हामीले विभिन्न होइन के अरे उत्पादन वर्षभरि अरू अरू थुप्रै खाले उत्पादन, अब आकाशे पानीको भरले धान खेती मात्रै गर्ने, असारमा मात्रै होइन खेतीहरू गर्ने त्यो परम्परा होइन कि यहाँ धेरै प्रचुर सम्भावना छ। त्यो सम्भावनालाई पनि हामीले चाहिँ यसलाई पुरा गर्दै अगाडि बढ्न सकेको खण्डमा वर्षमा हामीले 3वटा खेती अथवा बालीहरू 3 खाले गर्न सकिन्छ भन्ने पनि हो। आउने वर्ष हामीले बाह्रै मासे सिँचाइ हुनका लागि हामीले नारायणी लिफ्ट सिँचाइलाई अझ व्यवस्थित गर्ने भनिएको छ। बाह्रै मासे सिँचाइ भयो भनेदेखि धेरै थरीका खेतीहरू होइन बालीहरू हामी गर्न सक्छौँ भन्ने हो र त्यो दिशातर्फ पनि हामी अगाडि बढेका छौँ। आउने हिउँददेखि चाहिँ सिँचाइको राम्रो प्रबन्ध गर्ने योजना र अहिले पनि थुप्रै बोरिङका कार्यक्रमहरू महानगरपालिकामा अगाडि बढेका छन् र यी धेरै चिजहरू हुँदाखेरि यो कार्यक्रमले पनि किसानहरूलाई धेरै ठुलो टेवा पुग्छ भन्ने हाम्रो अपेक्षा हो महानगरपालिकाको।
यो हाम्रो चाहिँ महानगरको कृषि विभागले 50% अनुदानमा वितरण गरेको हो। अब किसानहरूलाई जे होस् अब यो भाडामा ट्र्याक्टर लिँदाखेरि एकदमै महँगो पर्ने, अनि हाम्रो चाहिँ किसानहरूलाई यो सानो मिनी टेलरहरू दिँदाखेरि आफ्नो जोत्नलाई एकदम सहुलियतमा अब 50%मा दिँदाखेरि हामीलाई चाहिँ एकदम राहत भएको छ। तपाईँको अब त्यो भाडामा लिँदाखेरि तपाईँको यो मिनी टेलरको एक वर्षमै मूल्य नै जाने। अब यो हाम्रो चाहिँ महानगरले 50%मा दियो, 1,20,000 यसलाई पऱ्यो होइन।
मिनट। हजुर।
हाम्रो 60,000मा त हाम्रो किसानको 60,000मा यो टेलर आयो।
हजुर।
त खास मेरो फर्म हो, कृषि फर्म हो, यो मेरो व्यक्तिगत फर्मको लागि मात्रै हो।
हजुर। हजुर। हजुरको व्यक्तिगत फर्मको लागि मात्रै हो। भनेपछि यहाँभन्दा पहिला महानगरपालिकाले यस्तो किसिमको अनुदान दिएको थियो कि थिएन?
दिन त दिनुभएको थियो त्यो, अहिले चाहिँ बृहत रूपमा ठुलो स्केलमा दिनुभएको छ, ठुलो ट्र्याक्टरहरू पनि
जस्तै के के छन् त यहाँ अनुदानमा हजुरले देख्नुभएका?
अनुदानमा। अब यो मिनी टेलर भयो, धान काट्ने मेसिन भयो, ठुलो ट्र्याक्टरहरू भयो, अनि यो डेयरीको प्रोडक्टहरू, यो मह शुद्धिकरण गर्ने, यी सबै प्रायःजसो कृषिमा लाग्ने यन्त्रीकरण भनेर उनीहरूले माग्छन्।
अनि किसानले चाहिँ आफ्नो आवश्यकता अनुसार भर्नु।
तपाईँले नि माग गर्नु नै भएको, माग गरेर अनुदान पाउनुभयो।
हजुर, कृषि विभागले चाहिँ त्यो यो भदौ असोजमा ठ्याक्क माग गर्छ, अनि त्यतिखेर हामीले किसानको आवश्यकता अनुसार कृषिमा यन्त्रीकरण भनेर माग्छन् उनीहरूले, हामीले चाहिँ आफ्नो आवश्यकता के छ त्यो भर्नु। होइन, एकदमै ठिक भएको छ।
के लाग्छ?
हाम्रो चाहिँ किसानलाई एकदमै राम्रो राहत मिल्यो।
र आजको कार्यक्रम भनेको भरतपुर महानगरपालिका कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन शाखाको कृषि यान्त्रिकरण प्रवर्धन कार्यक्रम र ढुवानी साधनमा 50% अनुदान लागत साझेदारीमा कार्यक्रम हो। यसमा चाहिँ ढुवानी साधनमा हामीले 4वटा छ हाम्रो, 2वटा बुलेरो, एउटा ट्र्याक्टर, एउटा चाहिँ लोडर अटो गरी 4वटा दिएका छौँ। र कृषि यान्त्रिकरणमा 3वटा ठुलो ट्र्याक्टर छ, बाँकी चाहिँ 2टा थ्रेसर छ, अरू चाहिँ mini trailer, reaper, corn sheller, chaff cutter, त्यसै गरी अन्य जे किसानले चाहनुभएको माग्नुभएको 54वटा समूह कृषि सहकारी तथा फर्मलाई अनुदानमा 50% अनुदानमा दिनु।
54वटा कृषि।
हजुर, 54वटालाई दिएका छौँ।
हजुर
यो यान्त्रिकरण चाहिँ कृषि शाखाबाट प्रत्येक वर्ष हुन्छ यो कार्यक्रम।
हजुर हजुर। प्रत्येक गत वर्ष पनि यही सामग्रीहरू दिनुभएको थियो कि अलिक डिफ्रेन्ट?
यही सामग्रीहरू नै यही नै थिएन, किसानको माग के आउँछ त्यो हुन्छ त्यसमा चाहिँ।
त्यही अनुसार जस्तै महानगरपालिकाबाट मात्रै हो कि अरू पनि छ?
हजुर, होइन, यो चाहिँ हाम्रो महानगरपालिकाको मात्रै हो यसमा चाहिँ।
मात्रै हो। जस्तै यही सामग्रीहरूले चाहिँ किसानलाई के कस्तो सहयोग पुग्ला?
अब यो सामग्रीले त धेरै नै सहयोग पुग्ने भयो नि। अब जोताइलाई त ट्र्याक्टर भएपछि यतिखेर त भयो। अब यो लोडर, यो बुलेरोले हामीले चाहिँ बृहत रूपमा तरकारी जस्तो सुवेदी कृषि फर्महरू हुनुभयो, ठुल्ठुलो व्यवसायीहरूले आफ्नै तरकारी उत्पादन गर्नुभएको छ, उहाँहरूले अब यसमा त तरकारी ढुवानी गर्न सक्नुहुन्छ। हामीले चाहिँ नि खासै यही चिज भनेर तोकेको हुन्न। हाम्रो सूचना खुलाउँदा पनि किसानलाई के आवश्यक पर्छ त उहाँले त्यो माग्नुहुन्छ र त्यसको आधारमा उहाँहरूलाई आवश्यकता छ कि छैन भनेर हामीले पहिला अनुगमन गर्छौँ र अनुगमनको आधारमा उहाँलाई आवश्यक रहेछ भने उहाँले माग्नुभएको सामग्रीमा चाहिँ हामीले।
किसानहरूलाई विभिन्न यो कृषिमा आधुनिकीकरण गर्ने कार्यक्रम अन्तर्गत, यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत किसानहरूलाई विभिन्न कृषि यन्त्र उपकरणहरू अनुदानमा दिने यो कार्यक्रम, महानगरपालिकाको यो कार्यक्रम आज किसानहरूलाई हस्तान्तरण गर्नका लागि आयोजना भएको छ। खास गरेर भरतपुर एउटा देशकै केन्द्र भागमा रहेको र एउटा चाहिँ कृषिको पनि एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँमा र हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको पनि कृषि नै हो। हामीले महानगरपालिकाले यो चिजलाई विगतदेखि नै हामी यसलाई एकदमै प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ र त्यही ढङ्गले विगत वर्षहरूमा पनि किसानहरूको आवश्यकतालाई मध्यनजर गरेर विभिन्न यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, विभिन्न अरू धेरै जे आवश्यकता छ सिँचाइका कुराहरूदेखि लिएर हरेक चिजहरूमा चाहिँ महानगरपालिकाले विगतमा पनि गर्दै आएको छ र अहिले यो वर्ष, यो आर्थिक वर्ष पनि यसको निरन्तरता स्वरूप आज हामी थुप्रै सामग्रीहरू, यन्त्र उपकरणहरू किसानहरूलाई अनुदान 50-50 साझेदारी अन्तर्गतबाट किसानहरूको पनि र महानगरपालिकाको पनि साझेदारी कार्यक्रम अन्तर्गतबाट यी उपकरण, यन्त्र उपकरणहरू हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। त्यसमा खास गरेर 4वटा ट्र्याक्टरहरू छन्, मिनी टिलर 6वटा छ, रिपर 12वटा छ, थ्रेसर 3वटा, रोटाभेटर 2वटा, कर्न सेलर 17वटा, तोरी मिल 3वटा, मेज प्लान्टर 3वटा, च्याप कटर 8वटा, राइस मिल 1 त्रिपुरेश्वर सहकारीलाई छ। त्यसै गरी मिल्क एनालाइजर 6वटा, चिलिङ भ्याट 2वटा, ढुवानीका साधनहरू बोलेरो पिकअप 2वटा तरकारी खेती गर्ने कृषकहरूका लागि र 3 पाङ्ग्रे अटो 2 तरकारी खेती गर्ने कृषकका लागि 3 पाङ्ग्रे अटो 2 गरेर।